कैलालीमा प्रेमीसँग मिलेर श्रीमतीले श्रीमानको हत्या गराएको खुलेको छ। प्रहरीका अनुसार श्रीमानको हत्या गर्न 1.5 लाख रुपियाँको सुपारी दिइएको थियो र 40,000 रुपियाँ अग्रिम भुक्तानी गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीले लम्कीचुहा नगरपालिका 4 का 33 वर्षीय दीपक सुनारको हत्या श्रीमतीको योजनामा भएको हो। प्रहरीले उनकी श्रीमती 32 वर्षीय यमुना सुनारसहित 5 जनालाई पक्राउ गरी घटनाको अनुसन्धान अघि बढाएको छ। नेपाल प्रेसका अनुसार पक्राउ पर्नेमा लम्कीचुहा 10 का 41 वर्षीय दुर्योधन सुवर्णकार, टिकापुर नगरपालिका 3 का 32 वर्षीय राम राजेश महतो, कञ्चनपुरको बेलौरी नगरपालिका 9 का 56 वर्षीय वीरेन्द्र राणा र बेलौरी 8 का 32 वर्षीय भीम राणा रहेका छन्। श्रीमान हराएको भन्दै प्रहरीमा श्रीमती। दीपक गत साउन 22 गते जानकी गाउँपालिका 9 अमरावती स्थित ससुरालीबाट बेपत्ता भएका थिए। त्यस दिन साँझ करिब 5 बजे उनकी श्रीमती यमुना सुनारले श्रीमान हराएको भन्दै इलाका प्रहरी कार्यालय लम्कीमा पुगिन्। तर घटना लम्की प्रहरीको कार्यक्षेत्रभन्दा बाहिर पर्ने भएकाले उनलाई इलाका प्रहरी कार्यालय टिकापुरतर्फ पठाइयो। सोही दिनको दिउँसो करिब 2 बजीतिर प्रहरीले अमरावतीको जङ्गलमा रगतसहित केही शङ्कास्पद वस्तु फेला पारिसकेको थियो। जङ्गलमा रगत, दाउ, प्लास्टिकको थैली, चप्पल, हेलमेट र जेब्रा झोलाको ताना लगायतका सामग्री भेटिएपछि प्रहरीले घटनालाई शङ्कास्पद रूपमा लिएर अनुसन्धान थाल्यो। सुरुमा जङ्गलमा भेटिएको रगत कसको हो र ती सामग्री त्यहाँ कसरी पुगे भन्ने खुलेको थिएन। पछि फरेन्सिक परीक्षणबाट उक्त रगत मानवको भएको पुष्टि भएपछि अनुसन्धानले नयाँ मोड लिएको थियो। नेपाल प्रेसका अनुसार त्यसपछि प्रहरीले अमरावती जङ्गलमा भेटिएको रगत र शङ्कास्पद सामग्रीलाई दीपक सुनार बेपत्ता भएको घटनासँग जोडेर अनुसन्धान अघि बढायो। प्रेमीसँग मिलेर हत्या गर्ने योजना। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यमुनाले आफ्ना प्रेमी दुर्योधन सुवर्णकारसँग मिलेर श्रीमान दीपकको हत्या गर्ने योजना बनाएकी थिइन्। अनुसन्धानका क्रममा पक्राउ परेकाहरूको बयानका आधारमा हत्या योजनाबद्ध रूपमा गरिएको खुलेको छ। घटनामा संलग्न व्यक्तिहरू साउन 21 गते नै टिकापुर पुगे। सोही दिन यमुना र दुर्योधन एउटा होटलमा बसे। योजना अनुसार यमुनाले श्रीमान दीपकलाई अमरावती जङ्गलतर्फ लगेकी थिइन्। जङ्गल पुगेपछि दीपकमाथि धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। हत्या गरेपछि शव कर्णाली नदीमा फालिएको पक्राउ परेकाहरूले प्रहरी समक्ष बयान दिएका छन्। प्रहरीले घटनामा पक्राउ परेकाहरूको बयान, आर्थिक कारोबार, मोबाइल सम्पर्क, घटनास्थलबाट बरामद सामग्री र अन्य प्रमाणलाई आधार बनाएर अनुसन्धान अघि बढाइरहेको छ। दीपकको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुले पनि शव तथा घटनासँग सम्बन्धित थप प्रमाणको खोजी भइरहेको छ। घटनाको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय कैलाली, इलाका प्रहरी कार्यालय टिकापुर र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगर कञ्चनपुरबाट खटिएको टोली संलग्न छ। पक्राउ परेकाहरूलाई कैलाली जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान जारी रहेकाले हत्याको कारण अनुसन्धानपछि मात्र स्पष्ट हुने प्रहरीले जनाएको छ। नेपाल प्रेसका अनुसार दीपक र यमुनाका दुई छोराछोरी छन्। यमुना करिब 3 वर्षदेखि दुर्योधनसँगको प्रेममा रहेको पाइएको छ।